स्वागत छ तपाईँलाई हालखबर पन्बूमा। हजुरको शुभ नाम?
पासाङ तामाङ जिम्बा।
हजुर कहाँको हुनुहुन्छ?
म याङमाकुम पन्बूकै हुँ।
पन्बूको हुनुहुन्छ है। र आज यसरी है ल्यान्डको डकुमेन्ट्स लिएर यहाँनिर है जुन चाहिँ है प्रदीप भुजेल अनि सरकार माझमा जुन चाहिँ यो विवाद भइरहेको थियो है, यो कुरोलाई लिएर तपाईँ यसरी आज केही बोल्छु भनेर यहाँनिर अगाडि आउनुभएको छ है। तपाईँको साथमा के छ र के बोल्न चाहनुहुन्छ त्यो हामीलाई बताइदिनुहोस् न।
विशेष गरेर यो प्रदीप भुजेलको विषय लिएर यो पन्बू डाँडामा धेरै चर्चा परिचर्चाहरू भएर धेरै खलबली मचिएको कारणले गर्दाखेरि मैले आज केही बोल्नु चाहेको छु। र उहाँको बाबुबाजेको जमिन चाहिँ मैले 2002मा रेजिस्टर डिड गरेर 2002मा मेरो म्युटेसन भएको छ। मेरो तिनजना छोराको नाममा, त्यो छोराको नाम गगन तामाङको यो पर्जा भयो। त्यहाँदेखि यसमा छ 76 डिसमल रोशन तामाङ, यसमा 76 डिसमलै छ। त्यहाँबाट मनोज तामाङ छ, यसमा 75 डिसमल छ। टोटलमा 2 एकड 27 डिसमलदेखि बाहिर जमिन छैन, उनीहरूको रेकर्डमा पनि छैन, उनीहरूकोमा डकुमेन्ट्समा केही पनि डकुमेन्ट्स पनि छैन। र त्यो पहिलाको कुरो हो, यो 2002मा भइसकेको कुरो हो र आज 22 वर्ष बित्दैछ। र यहाँ माथिको जुन डाँडाको विषय लिएर यो जमिनकोमा मेरोमा एउटा सरकारी मलाई दखली पर्जा दिनुभएको थियो मेरो नाममा, पासाङ तामाङको नाममा। र यो 2016को पर्जा यो द्वारेको होइन, यो सरकारले मलाई गरी खानु भनेर दिएको हो। र यो पर्जाको थ्रुबाट आज सरकारले पनि मलाई यहाँनिर कृषि बन्धुमा केही वार्षिक सहायता दिनुहुँदैछ। र यो जमिनमा माथि पहिला मैले खर रोपेको थिएँ, 1990देखिको मेरो दखली हो। त्यहाँदेखि पछाडि उँधो बाटो मुनि पनि मैले 17-18 वर्ष अम्लिसो रोपेर त्यसको पछाडि पश्चात जङ्गल भएको थियो। त्यो जङ्गल पछाडि फाँडेर मैले राखेको थिएँ। त्यहाँदेखि त्यसमा उत्तिसको बिरुवाहरू उम्रियो। 2-3 वर्ष बादमा फेरि के भयो भने त्यो जङ्गलै थियो र यो माथि डाँडामा मैले एउटा बुद्धको प्रतिमा बनाउनु पर्छ भन्ने सहमति लिएर त्यो जमिनलाई मैले खनन गरेर पासाङ लामाको जेसिबी ल्याएर त्यो जमिन मैले बनाएँ। उतापट्टि पूर्व साइडमा वाल लगाएको छु, ठुलो वाल, ढुङ्गाको वाल लगाएर त्यो जमिन ग्राउन्ड लेभल गरेको मैले माथि पनि बुद्धको प्रतिमा राख्ने ठाउँ बनाएको थियो। र यो जग्गामा सबै क्लियर गर्दाखेरि प्रदीप भुजेल अचानक 2021को डिसेम्बर 6 तारिक मेरोमा लिखित रूपमा छ। उसले बिचमा भनेको 2006को यो डिसेम्बर 6 तारिक आएको खुद हो।
र उहाँहरूले हिजो भन्नुहुँदै थियो है, 6 डिसेम्बर 2020मा भनेर भन्नुहुँदै थियो, 21मा भन्नुहुँदैछ।
2021मा। 21मा मेरोमा ल्यान्ड डिपार्टमेन्टलाई आरआईलाई यो जग्गाको निरीक्षण गरिदिनुहोस् भनेर लेखेको एप्लिकेसन र पुलिसलाई प्रशासनलाई दिएको एप्लिकेसनमा पनि छ, यो डेट लेखेको छ।
कुन चाहिँ हो है? र तपाईँ भन्नुहुन्छ उहाँ चाहिँ 2021को डिसेम्बर 6 तारिक आउनु भएको भनेर भन्नुहुन्छ है।
हो।
यसमा तपाईँ सही हुनुहुन्छ?
सही।
अनि त्यहाँनिर जुन चाहिँ अहिले बुद्ध पूर्णिमाको के भन्नुभयो तपाईँले?
बुद्धको प्रतिमा बनाउनु र मूर्ति बनाउनुको लागि धार्मिक स्थल।
प्रतिमा भन्नु अहिले त्यहाँनिर कुन चाहिँ मन्दिर छ त्यहाँनिर?
त्यो मन्दिर एउटा उतापट्टि त्यो मन्दिर त्यो देवी के देवी मन्दिर के भनेर उहिले राखेको छ।
त्यो कुन सालमा बनेको हो त्यो?
यो भयो 17-18 वर्ष भयो। यो चाहिँ पूर्णबहादुर भुजेलले आफ्नो पर्सनल बनाएको हो।
हजुर, पर्सनल को भन्नुभयो?
पूर्णबहादुर भुजेलले बनाएको।
पूर्णबहादुर भुजेल। र है त्यहाँनिर एउटा मन्दिर हुँदा हुँदै अर्को किन बनाउनु पर्ने है त्यो कुरोमा?
त्यहाँनिर मेरो एरियामा, मेरो अकुपाई एरियामा हामी जातिको अनुसार धर्म र भगवान पेवा हुँदैन। यस कारणले गर्दाखेरि म पनि यहाँनिर एउटा डाँडामा सबैको लागि धार्मिक स्थल जस्तो होस् भनेर एउटा बुद्धको प्रतिमा खडा गर्ने हाम्रो सहमति थियो। र त्यहाँनिर मिसिन लगाएर मैले 3.5 लाख रुपियाँ खर्च गरेँ। त्यसको बादमा प्रदीप भुजेल 2021 18मा मैले त्यो जुन चाहिँ काम गरेँ मिसिनहरू लगाएर 2021मा ऊ आएर बस्यो। त्यहाँदेखि 2021को 9 तारिक जनवरी मेरो घरमा आएर बेलुकी साँझमा 6 बजी 6:30 बजी आएर उसको परिवार 3 जना आएर मलाई जमिन माग्यो। एउटा घरेटी दिनु काका भन्यो र कहाँनिर हेराइस्, मैले हामीले हेराइसकेको छु, तपाईँको घरमाथि त नागथान रहेछ, त्यहाँ भएन, यता वर माथि डाँडामा छ, त्यो भोलि बिहान आउनुहोस्, त्यहाँ म घर बनाउँछु, मलाई जमिन दिनुहोस् भन्दाखेरि हुन्छ ल ठिक छ, तिमी गरी खानु, तर 30 फुट चौडाइ यता लम्बाइको रोड साइडमा लिन्छु उँधो भन्दाखेरि म बिहान आउँदा उसले पहिल्यै त्यो जमिनको घर बनाउने माटो लगेर पहिल्यै हेरिसकेको थियो। हो, अहिले 5 डिसमल जमिन उसको नाममा चाहिँ यो बिल्डिङ छ, उसको यो बिल्डिङ छ। 2 डिसमल नै कहाँ कहाँ मान्छेलाई र 5 डिसमल नै त बहुत छ। त्यहाँदेखि उसले त्यो 5 डिसमलको मुनि सिधै मुनि पनि उसले अकुपाई गरेको छ। हो, अकुपाई गरेर अम्लिसो लगाएको छ। त्यहाँदेखि उता मेरो बाटो मुनिको 1 एकड पर्नेमा पनि उसले जबरजस्ती हडप गरेर अदुवा लगाएको छ। तपाईँहरू आएर हेरिदिनुहोस्।
यो मान्छेको यो बिल्डिङ 5 डिसमलभित्र एउटा बिल्डिङ छ, बिल्डिङ बहुत हो, 2 डिसमलै बहुत हो, उसलाई 5 डिसमल छ। त्यहाँदेखि उतापट्टिको जमिनहरू पनि उसले हडप गरेको छ। उसको अलिक माथि उत्तर साइडमा उसको दोकान छ, गरी खाने दोकान छ, उसको हातमा सिप छ, ड्राइभिङ गर्ने मान्छे पनि हो। र यो माथि जुन चाहिँ मैले बुद्धको प्रतिमा बनाउँछु भन्ने जग्गामा यो सर्वधर्म एउटा हामी तामाङ जाति, हाम्रो अलिकति जातिमा उस गर्दा यिनीहरूले जबरजस्ती र अत्याचार अन्याय गरेको हुँदाखेरि यसमा पनि हाम्रो सङ्घ संस्थाहरू सबै नै धर्म पेवा हुँदैन। हामीले यहाँ तलको जुन मन्दिर छ सार्वजनिक मन्दिरमा हामी सहयोग गर्छौँ कहीँ कहीँ, र यो गुम्बा बनायो भने एउटा प्रतिमा बनायो भनेदेखि मलाई पनि भन्नुहोस्, म पनि सहयोग गर्छु भनेर हाम्रो धनराज भाइ भुजेलले पनि भन्नुभएको हो। सबैको सहमति थियो। तर यो बनाउनुभन्दा पहिला नै यहाँले मलाई हडप गरेर मेरो जमिनमा बसिदिएको छ। यसको निर्णय हुनुपर्छ। हुँदाहुँदै यहाँनिर सरकारबाट एउटा स्किम आयो, इको टुरिज्म के भन्ने। यसमा मैले सोचेँ ठिकै छ, यो पनि एउटा गाउँमा केही उन्नतिको लागि आयो भनेदेखि यो राम्रो हो भनेर मैले यस विषयमा केही पनि भनिनँ। र बाटोमुनि चाहिँ मेरो 1 एकड हुनुपर्छ भने तिम्रो 1 एकड छँदैछ, यो हाम्रो अलिकति सरकारले दिएको सहुलियत हो, याङ मकुमको विषय लिएर एउटा उन्नति हो भन्ने खातिर मैले अहिलेसम्म एक शब्द बोलेको छुइनँ। र प्रदीप भुजेलले यहाँ मेरो जमिन चाहिँ खुदै पहिला हडप गरेर बसेको, जति पनि मिडियाहरू आउनुभयो, त्यो जमिन ग्राउन्ड कसले खनेको, उतापट्टि वालहरू कसले लगाएको, यो कटिङ गरेको कसले गरेको भनेर अहिलेसम्म एक शब्द कसैले पनि सोधेको छैन। यसको पछाडि फलो गरेर यो बिल्डिङ छ, उता दोकान छ, त्यो छ, जमिन कति उसले अकुपाई गरेको छ, त्यो पछाडि कोही पनि बोलेको छैन। र यसको मलाई खुदै म एउटा अल्पसङ्ख्यक जातिको विषयमा सरकारले अथवा हाम्रो बुद्धिस्ट एसोसिएसन गाउँका दाजुभाइहरू सबले एउटा यसको न्याय गरिदिया जाओस् भन्ने चाहन्छु।
र अन्तमा है तपाईँ के भन्न चाहनुहुन्छ?
अन्तमा म यो भन्न चाहन्छु कि अहिलेसम्ममा प्रदीप भुजेलको बाउबाजेको कसैको पनि यहाँनिर प्रपर्टी जमिनहरू केही पनि छैन र उहाँको माथि डिपार्टमेन्टमा पनि रेकर्ड पनि छैन, उसकोमा केही पनि पर्जाहरू केही पनि छैन। सिर्फ 5 डिसमिलको पर्जा छ, त्यति हो, बाँकी अरू केही पनि छैन उसकोमा यहाँनिर।
धन्यवाद।